सुरुमा हामीले हालेका थियौँ, सुरुमा त थोरै नै, कति
कतिबाट सुरु गर्नुभयो भाउजू? लु भनिदिनु पर्ने भयो।
9-10 वटा लगाएको थियौँ। बाख्रामा चाहिँ कति लगानी भयो भने 1,20,000 भयो।
हजुर, होइन,
गोठालो जानुपर्छ, अब जङ्गलमै छोड्यो भने यहाँ फेरि बाघ लाग्छ।
ए बाघ लाग्ने जङ्गल हो यो,
अनि अजिङ्गारले पनि बेर्छ। साउ उकासियो, उकासिसक्यो।
साउ उकासी हो। ए
अब लगानी चाहिँ अब सक्यो भनौँ न, उकासिसक्यो, र पनि नाफामै छ।
अब चाहिँ नाफा, यो खोरमा भएका 36वटा नाफा हुन्। अब यो खोरको पनि दाम उठायो।
नाफा यो उठाए।
यो मेरो पछाडि देखिएको एउटा खोर छ नि, यो बाख्राको खोर हो। तपाईँलाई देख्दा अलि अचम्म लाग्यो है, हेर्दा चिटिक्क परेको सानो अलिकति टाढ उठाएको गाउँले पाराको खोर बनाउनु भएको छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला हो। आज यो खोरमा कति बाख्रा छन् अनि यो सञ्चालन कसले गर्नुभएको भन्ने एकजना भाउजू हुनुहुन्छ। उनै भाउजूसँग चाहिँ गरिएको मिठो कुराकानी र बाख्रा पाल्दा के हुन्छ भन्ने कुरो चाहिँ देखाउँछु। विशेष गरी निकै मिठो कुराकानी भएको छ। यहाँभित्र कति बाख्रा छन् भन्ने कुरो झ्यालक्क तपाईँलाई हेराइहाल्नु है, पछि चाहिँ कति हेर्ने भनेर भिडियोमा जोडिँदै जानु हो नि, तपाईँले मजाले हेर्नु छ। टाँड बनाउनु भएको छ, तपाईँहरूले पनि यसरी पाल्दा हुन्छ है बाख्रा। टाँड बनाउनु भएको छ, बकाइदा छन् बाख्रा, निकै बाख्रा छन्, यहाँ बाहिर पनि छन्। यसको विषयमा सम्पूर्ण जानकारी भाउजूबाट लिनुपर्छ। आउनुहोस्, भिडियोमा जोड्यौँ है त। भाउजू नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो चाहिँ परिचय हरिमा शेर्मा च्याम्जुङ हो, अर्जुनधारा 4, दैजोडा।
यो ठ्याक्कै गाउँलाई चाहिँ के भन्छ?
यो गाउँलाई दैजोडा।
दैजोडा भन्छ।
हजुर।
यो ठाउँमा बसोबास गर्न थाल्नुभएको कति भयो?
हामी त बसोबास गरेको त थुप्रै भयो। हामी कति सालमा आएको भने 43 सालमै आएको हो।
कुन ठाउँबाट आउनु भएको यहाँ?
हामी पथरी।
मोरङको पथरी।
हजुर।
त्यो पथरी राम्रो थियो कि यहाँ राम्रो छ भाउजू?
उहाँ हेरी त यहीँ राम्रो छ।
यहाँ राम्रो छ।
हजुर।
अनि यहाँ बसेर चाहिँ हजुरहरूले बाख्रा पालन व्यवसाय गर्नुभएको रहेछ, कति साल भयो?
हामीले बाख्रा पालन गरेको चाहिँ अब धेरै भएको छैन, 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
कतिवटा छन् अहिले?
अहिले छन् होला 30वटा, 31-32वटा छन् होला हौ।
32वटा।
हजुर।
हेर्दै गफ गर्नु मिल्छ?
मिल्छ।
हिँड्नु न, अगाडि हिँड्नु त। सुरुमा कतिवटा हाल्नु भएको थियो?
सुरुमा हामीले हालेका थियौँ, सुरुमा त थोरै नै, कति
कतिवटा सुरु गर्नुभयो भाउजू? लु भनिदिनु पर्ने भयो।
9-10वटा लगाएको थियौँ।
अनि त्यो बेला चाहिँ अब बाख्रा पाल्नुपर्छ भनेर चाहिँ कसरी सोच बनाउनु भयो?
अब यहाँ अब हाम्रो खेतीपाती पनि छैन, अनि अब थोरै लगानीमा।
ए थोरै लगानीमा अब चाहिँ बाख्रा पाल्नु पर्यो भनेर सुरु गर्नुभयो।
अनि हजुर।
खोर पनि आफै तयार गर्नुभएको?
हजुर, खोर आफै।
दाइले बनाउनु भएको हो कि क्या हो? यो
दाइले नै बनाउनु भएको खोर।
ए जम्मै म एउटा यो खाँबा चाहिँ काठको, अनि यहाँ चाङ चाहिँ बाँसको, अनि मजाले टिन लगाएर यो खोर बनाएको कति साल भयो?
हजुर। बाँसको। हजुर। त्यही 2 वर्षै भयो।
2 वर्षै भयो।
हजुर।
याद छ यो खोरमा कति जति खर्च भएछ त्यो बेलामा?
खोरमा कति खासै धेरै भएको छैन, खोरमा मात्रै कति 20-25 हजार भयो।
30-32 हजारको खोर।
हजुर।
अहिले 30-32वटा बाख्रा छन्।
हजुर।
माउ बाख्रा कतिवटा छन्?
माउ कति 16वटा कि 17वटा छन् हौ, 16-17वटा छन् होला।
16-17वटा माउ।
हजुर।
अनि पाठा पाठी।
पाठा पाठी छन् होला, कतिवटा छन् हौ पाठा पाठी, 15-16वटै छन् होला, अलिक बेसी छन् कि।
भाउजू यो बाख्रा कुन जातको?
खै यो चाहिँ के अरे बोयर क्रस भन्ने।
लोकल र बोयर क्रस भन्दा त्यसको थुन के भएको?
हजुर। त्यो थुन खै के भएको हो, त्यो
पहिले यस्तो थियो कि?
किनेर ल्याएको कि त्यो। हजुर। अनि त्यस्तै रहेछ।
ए थुनै त्यस्तो रहेछ।
हजुर। आउँछ दुध चाहिँ।
ए दुध चाहिँ आउँछ तर बिग्रेको होइन, यस्तै थियो
त्यस्तै थियो।
के? यो जन्मजातै यस्तै रहेछ हजुर?
त्यस्तै।
ए कति बेते भयो यो माउ?
यो भयो 2-3 बेते, 3 बेते भयो।
कतिवटासम्म पाठा पाउँछ त्यसले?
दुईटा।
दुईटा।
हजुर।
तपाईँको खोरमा सबैभन्दा धेरै पाठा पाउने माउ कुन हो?
सबैले सर दुईटै मात्रै ब्याउँछन् हौ।
ए कसैकोमा चाहिँ 3टा 4टासम्म भ्याउँछ, तपाईँकोमा त्यस्तो माउ छ?
हाम्रोमा एउटा छ 3टा ब्याउने।
यो खोरमा सबैभन्दा पहिला सुरुमा हालेको माउ छ कि छैन?
सुरुमा हालेको माउ छ,
हेर्नु मिल्छ? जाउँ न हौ भाउजूभित्र यसो।
मिल्छ।
बाख्रा आदि यहाँ बाहिर निकाल्नु भएको छ, दाइले निकालिदिनु हो आदि।
हजुर
यो जङ्गल लाने चलन छ नि यहाँ चाहिँ।
हजुर, जङ्गल चराउँछु।
कति बजी लानुहुन्छ?
10-11 बजी सुरुमा हामीले लाएको चाहिँ यी दुईवटा हुन्, अरू चाहिँ अलिक बुढी बुढी भएछ कि।
ए यो चाहिँ
हो तिनीहरू अरू चाहिँ बेच्यौँ सुरुमा यिनीहरू।
यो कति बेते भयो होला यो माउहरू?
यो भयो 4-5 बेते। त्यो सिटी ए ग्यास निभाइदिनु न। ल
घाँस लिएर आउँछु है भन्दै हुनुहुन्छ दाइले।
हजुर।
यो चाहिँ सुरुमा कतिमा ल्याउनु भएको थियो?
हामीले सुरुमा कति 10, कोही 10,000, कोही त्यस्तै 12,000 हो त्यसरी नै।
ए बाख्रा किन्न चाहिँ त्यो 2 वर्ष अगाडि कति पैसा खर्च गर्नु परेको थियो?
हाम्रो ल बाख्रामा चाहिँ कति लगानी भयो भने 1,20,000 भयो।
हजुर, 1,20,000मा माउ कतिवटा ल्याउनु भयो, पाठा कतिवटा ल्याउनु भयो?
माउ कति 7-8 वटा ल्यायौँ।
ए
अनि पाठाहरू त्यही 4-5 6-7वटा थियो पाठाहरू पनि। अनि त्यतिकै
लोकलै ल्याउनु भएको थियो कि बोयर मिसाएर ल्याउनु भयो, कसरी ल्याउनु भयो त्यो?
लोकलै ल्याएको भन्दा पनि उहाँ मासतिर पराजुली हुनुहुन्छ, उहाँले पाल्नुभएको थियो पहिला।
ए ए
अनि उहाँले नसकेर छोड्नु त्यो बेच्नुभयो हामीलाई।
ए
उहाँले अब सबै मिसकटै पाल्नुभएको थियो।
लो तपाईँहरू पाल्ने भए लानु भनेर त्यहाँबाट सुरु भयो।
अनि त्यहाँबाट सुरु भयो हाम्रो
यो बाख्रा पाल्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो हौ भाउजूहरू?
यो बाख्रा पाल्नुभन्दा अगाडि। अब हस्बेन्ड चाहिँ विदेश हुनुहुन्थ्यो।
ए दाइ विदेश हुनुहुन्थ्यो,
अब विदेशमा अब कमाइ भएन, त्यही भएर अनि आएर यसो अलिअलि गरेको अब हुँदो रहेछ भनौँ न अब।
भएन। ए 10वटा सुरुमा 10वटा हालेको, 10वटाबाट अहिले ठ्याक्कै अघि तपाईँले 30वटा भन्नुभयो, धेर छन् जस्तो छ।
हजुर, धेर छन्, अलिक धेरै नै छन्।
भाउजूले आफ्नै खोरमा कति बाख्रा छन् भनेर पनि गर्नुभएको रहेनछ। आज गन्ने हो भाउजू कति रहेछन्?
आज कतिवटा,
एक एक पाटा गरेर गर्नु त भाउजू कति रहेछन्?
एउटा दुईवटा 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25वटा रहेछन् भित्र।
25वटा त यी रहेछन्। अब हामी बाहिर हेर्छौँ। यो 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36वटा रहेछन्।
27 29 30 31 36वटा
भाउजूले 5-6वटा त झन्डै पो बिर्सिनु भएको रहेछ। यो जस्तो बाख्रालाई चाहिँ धेरै कुराहरू के स्याहार्नुपर्छ भाउजू यहाँ चाहिँ?
यस्तै छ। हामी चाहिँ केही स्याहार्नुभन्दा पनि हामी चाहिँ त्यही मकैको पिठो खोलिदिन्छौँ पकाएर
ए ए पकाएर त्यो चाहिँ कति बेला?
बिहान।
बिहान।
हजुर,
बिहान के के दिनुपर्छ लु आज भनिदिनु।
बिहान हामी त सर केही दिँदैनौँ, त्यही खोलिदिन्छौँ।
ए
अनि भरे अब चरनमा जान्छन्, अनि बेलुका आएपछि यसो नुन पानी त्यति नै हो।
ए सङ्लो नुन पानी
हजुर, त्यति नै दिँदैछौँ अहिलेसम्म चाहिँ।
अनि घाँसपातहरू
घाँसपात जङ्गलमा,
जङ्गल। ए जङ्गल लानुहुन्छ।
जङ्गल चराउनु लानुहुन्छ।
यही हो जङ्गल?
हजुर, यही हो।
यो कति बजी फुकाउने भाउजू बिहान?
अब 11 बजी,
11 बजी फुकाउने। अनि बेलुका?
बेलुका 4-5 बजी ल्याउनुहुन्छ।
अनि लिन जानुपर्छ कि गोठालो जानुपर्छ कि गोठालै जानुहुन्छ?
होइन, चराउनु गोठालै जानुहुन्छ। हजुर,
जङ्गलमा त्यस्तो डरलाग्दो केही छैन?
गोठालो जानुपर्छ। अब जङ्गलमै छोड्यो भने यहाँ फेरि बाघ लाग्छ।
ए बाघ लाग्ने जङ्गल हो यो?
अनि अजिङ्गर पनि, अजिङ्गरले पनि बेर्छ बाख्रालाई।
अजिङ्गर पनि छ यहाँ?
छ,
ए अहिलेसम्म त्यस्तो घटना भएको छ कि छैन?
यहाँ हाम्रो चाहिँ भएको छैन, यहाँ मासतिर दाजुहरूको चाहिँ खायो, त्यहाँबाट सबै मसाएर अहिले पाल्नु भएको छैन।
ए
थुप्रैको खायो, हाम्रो चाहिँ अब खाएको छैन अहिलेसम्म।
आफै हेर्न जानु हुँदैछ।
गोठाला उहाँ दाजुहरूले चाहिँ अब छोडिदिनु हुन्थ्यो।
ए धेरैजनाले चाहिँ छोड्ने पनि गर्नु हुँदो रहेछ नि।
हजुर,
तपाईँहरूलाई चाहिँ किन गोठालै जानुपर्छ जस्तो लाग्यो?
अब हेर्नु न, अब आफ्नो अब सम्पत्ति नै यही भएपछि त
किन यसलाई यत्तिकै छोड्ने होइन?
यतिकै छोड्ने। अब घरमा काम पनि छैन, खेतीपाती पनि छैन।
हो
अनि अब गोठालै अब जाँदाखेरि अब मान्छेहरूको हराइरहेछ।
हो
अनि अब गोठाला जाँदा त आफ्नो त बच्छ नि त, त्यही भएर।
बच्यो। यो जस्तो बिहान उठेपछि तपाईँको भुस पिठो, मकैको पिठो पकाएर दिने
हजुर, पकाएर।
यो। अनि पाठा पाठी जन्मिँदा चाहिँ कसरी स्याहार्ने?
यो धेरै मान्छेको फरक फरक हुँदो रहेछ क्या।
पाठा पाठी जन्मिँदा हामी चाहिँ अब कसरी स्याहार्छौँ भन्दा अब जन्मिन्छन्, जन्मेर अब कपडाहरूले सफा गरिदियो, अनि दुध खुवायो, त्यति हो।
हजुर। ए कति महिनामा ब्याउँछ भाउजू बाख्रा?
बाख्रा 6 महिना।
6 महिनामा?
हजुर
वर्षमा दुईचोटि?
हजुर, दुईचोटि ब्याउँछ।
वर्षमा दुईचोटि ब्याउने माउ कतिवटा पो भन्दै हुनुहुन्थ्यो अघि?
16वटा छन्।
16वटा माउ। अहिलेसम्म चाहिँ त्यो 10वटा हालेपछि पाठा पाठी बोका बेच्नु भएको छ कि छैन?
बेचेको सर। साउ उकासियो, उकासिसक्यो।
साउ उकासी हो। ए
अब लगानी चाहिँ अब सक्यो भनौँ न, उकासिसक्यो, र पनि नाफामै छ।
अब चाहिँ नाफा, यो खोरमा भएका 36वटा नाफा हुन्। अब यो खोरको पनि दाम उठायो
नाफै हो, उठाए।
भनेपछि त राम्रै हुँदो रहेछ नि भाउजू।
राम्रै हुँदो रहेछ बाख्राबाट, गर्न चाहिँ सक्नु पर्यो।
गर्न चाहिँ सक्नु पर्यो। के के कुरा दुःख हुँदो रहेछ यो बाख्रा पाल्ने, लो भनिदिनु।
अब दुःख त सर केही हुँदैन। अब दुःख भनेको यही पानी झरीको बेला अलिक गाह्रो,
हजुर। पानी झरीको बेला चाहिँ कसरी के जङ्गल लान पाइयो?
बर्खामा अलिक गाह्रो हुन्छ। अब खेतमा घाँसपात छैन, नभएपछि अनि अब कतिखेर पानी रोकिन्छ र बाख्रालाई चराउनु, त्यस्तै हो।
ए पानी आएको आइ गऱ्यो भने चाहिँ अलिक समस्या हुने रहेछ।
समस्या हुने हुन्छ।
यो जस्तो पाठा पाठी अनि जन्मिएपछि अनि अलि ठुलोलाई, माउलाई, खसीलाई रोगहरू चाहिँ के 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 लाग्दो रहेछ? कहिलेकाहीँ रोग पनि भोग्नु परेछ?
रोगको दबाई त हामी चाहिँ त्यही पिपिआर को सुई चाहिँ हान्छौँ।
ए पिपिआर लाउनुहुन्छ।
हजुर। अनि त्यहाँदेखि अरू त त्यही
कति महिनाको कि कति दिनकोलाई लाउनुपर्छ त्यो?
कति वर्षमा एकचोटि लाउँछौँ।
वर्षमा एक। अनि पाठालाई कि ठुलोलाई?
ठुलोहरूलाई, ठुलोलाई पाठालाई पनि लाउँछ। अब जन्मेको 2 महिना पुगेपछि
अनि पछि फेरि हानिरहनुपर्छ कि एकचोटि हाने?
पर्दैन, वर्षमा एकचोटि।
वर्षमा एकचोटि। त्यो वर्षमा एकचोटि सबैलाई हान्नु पर्यो?
अनि त्यही सबैलाई हान्नु पर्यो।
ए
अनि त्यही अब 2 महिना 3 महिनामा यसो जुकाको दबाई, नाम्लेको दबाई खुवाउनु पर्यो।
2 महिना 1 महिनामा चाहिँ त्यो के अब यसलाई जुका नामले लायो कि भनेर कि पहिल्यै खुवाउने हो?
अब पाठा कति 15 दिन, यो सानो जन्मेको 15 दिन पुगेपछि चाहिँ जुकाको दबाई खुवाइहाल्नु पर्दो रहेछ पाठाहरूलाई।
ए पहिल्यै यो बाख्रा हाल्नुभन्दा पहिल्यै अलिअलि जानकारी लिनुभएको थियो कि पछि थाहा भयो?
यहाँ अफिस, यहाँ सामुदायिक अफिसमा कोही कोही बेला तालिम सिकाउनुहुन्छ नि त, त्यहीबाट यसो अलिअलि अनुभव भनौँ न।
ए हजुर। अब चाहिँ जस्तो खोरभरि बाख्रा बनाउनु भएको छ, कतिवटासम्म बनाउने बाख्रा?
सबै बाख्रा त साह्रै धेरै त हुँदैनन्, अब यति छन् अहिले।
हजुर।
अब फेरि अब अलिअलि घटाउँदै उयो गर्दै गर्नुपर्छ सर।
जे होस् 35-36वटा बाख्रा चाहिँ भइराख्ने, बाँकी अरू चाहिँ बेच्दै गर्ने।
भइरहेको छन्। अरू चाहिँ बेच्दै गर्नु, छाड्दै गर्नु पर्यो।
अहिले यहाँ बेच्ने बेला पनि भएको छ?
बेच्ने बेला भएको छ अब यही बोकाहरू।
ए
हामी खसी पाल्दैनौँ फेरि।
ए हजुर, खसी चाहिँ नपाल्ने। कत्रो भएपछि बेचिन्छ?
ऊ त्यो रातो बोका छ है, हो त्यत्रो त्यत्रो हुँदा बेच्छ।
ए यो रातो बोका हो। यो रातो बोका जत्रो कतिवटा छ बेच्ने अब?
अहिले अब त्यही हिजो अस्ति 5-6वटा बेच्यौँ।
ए
अनि अब यही यो दुइटा त्यो
कति कति दामका हुन् यी? अब कोही किन्न आयो भने कतिसम्ममा दिनुपर्छ यो?
यिनीहरू अब भन्न चाहिँ 15,000 भन्छु, अब 12 13, 12 13 हो त्यस्तै।
ए लाने नि मान्छे आयो भने 12-13 मिलाएर 2-3 वटा लग्यो भने होइन, एउटै लग्यो भने चाहिँ त्यति घटाइँदैन।
त्यसरी दिन्छौँ। घटाइँदैन अब।
3-4वटा मिलाएर लानुभयो भने चाहिँ तपाईँहरूलाई पनि अलि मिलाएरै दिने है भन्ने।
मिलाएरै दिन्छौँ हामी पनि।
कहाँ कहाँ मान्छे आउँछन् यहाँ? धेरै व्यापारी आउँछन् कि गाउँघरका?
यहाँ व्यापारी गाउँघरका भन्दा पनि व्यापारी आउँछन् हौ सर।
कहाँको व्यापारी धेर हुन्छ?
व्यापारी तलतिर पनि छन्, यता माथि खुजनाबारीबाट पनि आउनुहुन्छ, आइराख्नुहुन्छ किन्न त।
ए 2 वर्ष भयो बाख्रा पालेको।
हजुर।
2 वर्षमा अस्तिको चोटि कति बेच्नुभयो?
हिजो अस्ति भर्खर हामीले बेच्यौँ कति झन्डै एकमा एक जति बेचिसक्यो।
1 लाख जतिको बेच्नुभयो
हिजो अस्ति चैत्र यताबाट यता।
चैतभन्दा यता? त्योभन्दा अगाडि कति याद छ?
त्योभन्दा अगाडिको त अब फटाफुट्टा बेचिन्छ, त्यति साह्रो याद छैन अगाडिको चाहिँ।
फाटाफुट्टा फाटाफुट्टा बेचियो।
हजुर।
गाउँका मान्छे पाल्न आउँछु, पाल्न लान्छु, राम्रो रहेछ भन्दा पनि लिन पाइयो?
पाइयो।
पाठापाठी तपाईँको जस्तो यो 16वटा माउले हुर्काएका पाठापाठी पनि जन्मेका छन्, अर्को पाठापाठीले पनि पाठापाठी जन्माइसके, राम्रै जन्माए तिनीहरूले पनि।
जन्माएँ सर। राम्रै छ अहिलेसम्म चाहिँ।
एउटा जस्तो अर्को मान्छेले चाहिँ तपाईँहरू जस्तोकोमा आएर चाहिँ पाठापाठी लान्छु भन्यो भने एउटा जस्तो दुध छोडेको अलिक ठुलो पाठीलाई कतिसम्म पर्छ?
पाठी त त्यति साह्रो दाम त्यति खासै सार्दैन, त्यही 4000 5000 त्यस्तै हो।
हेरी हेरी कत्रो छ होइन, 4 देखि 5 हजारको पाठा कति समय उसले लगेको कति समयमा चाहिँ अनि भर्ना हुने हुन्छ?
हेरी हेरी। उहाँहरूले अब लगेको अब यहाँ बेच्दाखेरि अब लागिहाल्छ अब 6-7 महिना, 6-7 महिना हुन्छ।
हजुर।
अनि त्यहाँदेखि कति 3-4 महिनामा लाग्छ बोका, उनीहरूले लगेको 2-3 महिनामा।
अरूले चाहिँ पाठा छुट्टै, कतिले कतिले माउ छुट्टै राख्दा रहेछन्, अनि तपाईँहरूले एकै ठाउँ राख्नु भएको छ, कहिलेकाहीँ यसो गर्दा समस्या आएको छ कि छैन?
छैन सर, यो सानो सानो हुन्जेल चाहिँ यस्तो सानोमा राख्छु, यस्तो बनाएर।
ए, यो चाहिँ पाठाको लागि?
हजुर, पाठाको लागि।
ए, यहाँ भित्र पनि एउटा राख्नु भएको छ।
त्यहाँ मसिनो पाठाहरू
अहिले यहाँ राख्ने पाठा छन् कि छैनन्?
यिनीहरू यो सानो सानो।
ए, यिनीहरू यो सानोहरूलाई चाहिँ यसमा राख्ने।
हजुर, त्यसमा राख्छ।
अरू धेरैले चाहिँ भन्दा रहेछन् अब ब्याउने माउलाई अरू बाख्राले हानिदियो भने बिग्रिन्छ भन्दा रहेछन्, यहाँ त्यस्तो भएको छैन?
यहाँ छैन, अब सबै बाँध्छौँ नि त हामी।
ए, भित्र चाहिँ बाँध्नुहुन्छ?
भित्र सबै आफ्नो आफ्नो ठाउँमा बाँध्छौँ, अनि त्यस्तो हुँदैन।
ए ए, यो जस्तो अघि पनि भन्नुभयो मजाले बनाउनु भएको छ। यो मल आफैलाई कि बिक्छ?
बिक्छ सर मल पनि।
कसरी बिक्छ यो मल?
मल अहिले चाहिँ 50 रुपियाँ टिन।
50 रुपियाँ टिन।
हजुर, दिँदैछु।
अहिलेसम्म कति बेचिसक्नु?
अहिले त बेचेको छुइनँ। अस्ति अब पोहोर त अब खेती गर्थ्यौँ नि त हामी, अझै अब त्यहीँ लाउँथ्यौँ।
ए,
अहिले चाहिँ अब बेचेको छैन।
अब चाहिँ खेती गर्न छोड्नुभयो?
अहिले खेती गर्नु छोडेको, अझ खेती
खेतीमा राम्रो कि बाख्रामा राम्रो?
बाख्रामै राम्रो सर।
बाख्रामा राम्रो नै,
हजुर, त्यति दुःख पनि हुँदैन।
त्यति दुःख पनि हुँदैन। बाख्राले भाउजूहरूलाई फापेको हो?
फापेको छ।
यो जस्तो बाख्राहरूलाई अलि राम्रो गर्नलाई भिटामिन सिटामिन पनि दिनुपर्छ?
भिटामिन त हामी अर्थोक दिँदैनौँ, सक्खर दिनु अरे, सक्खरले राम्रो गर्छ भन्नुभयो र हामीले त्यो सल्लाह लिएर सक्खर दिन्छौँ।
ए, सक्खरले के काम गर्दो रहेछ?
सक्खरले खोइ के भन्छन् हौ।
अलि रोग कम लाग्दो रहेछ?
हजुर
ए, चिटिक्क परेको खोर बनाउनु भएको छ, दिगो बनाउनु भएको छ, टिन सिन लाएर काठै काठ ठोकेर।
हजुर।
अब त्यो मुनिको बाँसले कति वर्ष थाम्ने हो?
अब खोइ अब कति थाम्छ, अनि त्यहाँदेखि फेरि फेर्नु पर्यो।
हजुर, फेरि फेर्नु पर्यो।
हजुर
यो ठाउँमा अब बाख्रा पाल्न थालिहाल्नुभयो, कहिलेसम्म पाल्ने?
हजुर। अब सकिन्जेल पाल्नु पर्यो।
वर्षभरिमा यसो हिसाब गर्दाखेरि अब 2 वर्षको, पहिलो वर्षको त कुरो नगरौँ, दोस्रो वर्ष भएपछि अलिअलि बेच्न थालियो।
हजुर।
वर्षभरिमा 30-40वटा खसी बाख्रा पाल्दाखेरि कति जति आम्दानी गर्न सकिने रहेछ?
आम्दानी हुन्छ हौ सर बाख्राबाट।
तपाईँको आफ्नो भोगाई भनिदिनु न, कस्तो रहेछ यो?
वर्षभरिमा हुन्छ 1-1.5 लाख थोरैमा पनि।
थोरैमा पनि 1-1.5 लाख चाहिँ हुन्छ।
हजुर।
अस्ति चैतदेखि यतै एकको त बेचिसक्नुभयो, अझै पनि अब पछिसम्ममा यो वर्षमा
बेचिसक्यौँ। अब यो बोकाहरू बढ्दैछन्।
अझै एकभन्दा माथिको त बेच्नु हुने देखियो।
बेचिन्छ।
अब अहिले ब्याकादेखि बाहेक अब ब्याउने माउ कतिवटा छन्?
अहिले ब्याउने सबै बोका चाहिँ लागेका छन् सर।
बोका लागेका छन्।
हजुर। अब 2-3 वटा चाहिँ अब अलिक दिनमा ब्याउँछन्।
बोका लागेको 6 महिनामा ब्याउँछ।
हजुर।
जङ्गल जाने चाहिँ को को हो?
जङ्गल त श्रीमान जानुहुन्छ, कोही कोही बेला म दुईजनै जान्छु।
कति टाढासम्म जान्छन् यी बाख्रा?
अहिले त घाँस छ र यतै नजिकै चराउँछौँ।
ए,
अब पछि अब चैत वैशाखमा चाहिँ अलिक माथि नै पुर्याउनु पर्छ, चुली नै।
चैत वैशाखमा नजिकै घाँस हुँदैन,
हुँदैन।
मजाले बनाउँछ। अब यो भाउजू जुत्तो सोर्ने बेला भएको हो,
अब यो निकाल्ने बेला हुन
यो वरिपरि नै लानुहुन्छ कि टाढा पुर्याउनु पर्छ?
यहीँ आउनुहुन्छ लिनु, यहाँ मागिरहेछ कि अब कहिले लिन आउनुहुन्छ लानु।
लिन आउनुहुन्छ। ए, अनि यो टोलमा चाहिँ यसरी बाख्रा पाल्ने तपाईँहरू मात्रै हो कि अरू पनि?
अहिले हामी यहाँ छौँ, अनि यहाँ पुलकै त्यो नजिकै तलतिर त्यहाँनिर एकजना हुन्छ ढकाल।
हजुर हजुर। ढकाल।
हजुर।
उहाँले पनि तपाईँहरू जस्तै पाल्नुहुन्छ?
यति धेरै छैन, अलिक कम्ती छन्।
कति पाल्नु भएको छ उहाँले? भेट हुन्छ कहिलेकाहीँ?
सँगसँगै हुन्छ। उहाँको छन् होला 16-17 वटा 19 वटा कतिवटा छन्।
16-17वटा पाल्नु भएको छ।
हजुर।
चराउन ल्याउनुहुन्छ उहाँले पनि?
उहाँले पनि चराउनु ल्याउनुहुन्छ।
जङ्गल यही हो?
हजुर।
फुकाउने समय सबैको 9, 10, 11 बजी नै हो कि फरक हुन्छ?
फरक हुन्छ, उहाँहरूले कोही बेला छिटै फुकाउनुहुन्छ, कोही बेला ढिलो, त्यस्तै हो।
ए, यो जस्तो बाख्राको कुनै कुनै बाख्राको घाँटीमा घन्टी झुन्ड्याउनु भएको छ।
हजुर।
किन हो भाउजू यसरी?
हराउँछन् भनेर नि थाहा हुन्छ नि त अब कोही बेला।
ए, बाख्रा कहाँ गए? अनि यो चाहिँ एक दुईवटालाई मात्रै कि सबैलाई झुन्ड्याउनु पर्ने?
होइन, दुइटालाई लाएको छ।
ए,
दुइटालाई लाएको छ, अनि यिनीहरूको पछि पछि हिँड्छन् अरू बाख्रा पनि।
यिनीहरू चाहिँ क्याप्टेन हुन् कि क्या हो?
हजुर। क्याप्टेनै भनौँ न।
यिनीहरू जता जता गए त्यतै त्यतै अरू।
त्यतै जान्छन्।
यो बाख्रा स्याहार्ने चाहिँ तपाईँहरू कतिजना?
हामी दुईजना मात्र छौँ, बुढाबुढी।
ए, दुईजनाले मात्रै भ्याइँदो रहेछ?
अब भ्याइन्छ सर।
घर पनि हेर्नु पर्यो होला। बाख्रा बाहेक के के छन्?
बाख्रा यही बाख्रा मात्रै छ हाम्रो।
अहिले चाहिँ बाख्रा मात्रै?
हजुर। सुँगुर सुँगुर पनि पहिला त अब एउटा दुइटा पालिन्थ्यो, अहिले दुईतिर के उयो गर्नु भनेर यही एकहोरो यही बाख्रा मात्रै हो।
बाख्रा मात्रै।
हजुर।
अब भन्नु बाख्रा चाहिँ अब सकिन्जाल पाल्ने फाइदा रहेछ नि भाउजू?
सकिन्छ। फाइदै छ।
तपाईँलाई दिने मान्छेले चाहिँ किन छोडेछन् बाख्रा?
उहाँ अब त्यो उहाँको श्रीमती पनि खुट्टा भाँचियो। यस्तो बाख्रा खोरबाट झरे खुट्टा भाँचिएछ, अनि भाइ र त्यो छोरा बुहारी पनि जागिरे छन्।
ए,
अनि उहाँ काका चाहिँ अब एक्लैले नसक्ने हुनुभयो, नभ्याएर।
नभ्याएर। ए, फाइदा नभएर बाख्राले नदिएर भन्दा पनि नभ्याएर।
अब उता बुवा नभ्याएर चाहिँ उहाँहरूले त सबै बिमा गरेर बिमाले पैसा दिएको नि उहाँहरू त झन्।
तपाईँहरूले चाहिँ बाख्रालाई बिमा गर्नु भएको छैन?
हामीले सर गरेको छैन।
किन भोलि तलमाथि फ्याट्ट भयो भने बिमाबाट पैसा आउँथ्यो कि?
खोइ म त साह्रै साह्रै उयो लाग्दैन।
एकचोटि राम्रो बुझेर चाहिँ यसो कसो हुँदो रहेछ बुझ्नु भएको भए।
बुझ्दा चाहिँ हुन्थ्यो होला, हामीले चाहिँ बिमा गरेको छैनौँ।
यत्रो खोरभरि बाख्रा छन्, कहिलेकाहीँ अब मान्छेलाई त ज्वरो आउँछ, त्यस्तो भएका बेलामा यसो आफ्नो बिग्रिएन भने राम्रो हुन्थ्यो नि भाउजू, कि कसो?
आउँछ आउँछ। हुन्थ्यो हुन्थ्यो हुन त, तर हामीले गरेको छैनौँ।
बिस्तारै अब त्यस्तो भयो भने सोच्नु पर्ला होइन। यो जस्तो अब बाख्रा बिहान चाहिँ खानासाना खाएर अनि लिएर जाने,
बिस्तारै सोच्नु। हजुर।
यो जस्तो अघि मैले तपाईँलाई भन्दै थिएँ, अहिले चाहिँ पाठापाठी ठुलो अनि त्यस पछाडि खसी एकै ठाउँमा छन्, लग्यो अनि बेलुका ल्याएर सबैलाई बाँध्ने हो कि के?
हजुर। यो बोक माउ जति चाहिँ सबै बाँध्छौँ।
ए, अनि खसीहरूलाई,
खसी छैन सर, खसीहरू बोका त त्यत्तिकै छोड्छौँ।
बोकाहरूलाई? ए, बोकाले माउहरूलाई हान्दैन?
हान्दैन,
ए,
सानो सानै छन्, अब सानो सानै बेचिहालिन्छ।
यो 2 वर्षभन्दा अगाडि चाहिँ बाख्रा पाल्ने किन आएन मेलो?
खोइ के भएर आएन आएन।
त्यतिखेर चाहिँ सुँगुर पाल्नु भएको थियो?
सुँगुर थियो दुई तिनवटा माउ, त्यही भएर।
ए, सुँगुर राम्रो कि बाख्रा राम्रो?
फाइदा त सुँगुरबाट अलिक छिट्टै हुन्छ, तर सुँगुरको त्यति भाउ हुँदैन हौ।
भाउ हुँदैन नि। खसी चाहिँ अहिले कसरी किलो छ बजारमा बुझ्नु भएको छ?
खोइ खसी 1100 हो कि कसरी भने जस्तो लाग्यो।
1100 रुपियाँ किलोको खसी तपाईँका खोरमा त निकै पो छन् है।
छन्।
कहिलेकाहीँ बाख्रा बेच्ने, खसी बेच्न, पाठा बेच्न समस्या भएको छ कि छैन?
छैन।
बेला बेला घुमिरहन्छन् होला है व्यापारी।
आइबस्छन्, अघि बिहानै आइवरी गए, आउँदै आइबस्छन्।
उमेरले चाहिँ कति पुर्यायो भाउजूलाई?
म त 36 हाल्यो, 50 पुग्न आँट्यो त।
50को हाराहारी पुग्नुभयो।
हजुर।
अब जिन्दगी के जस्तो लाग्यो? के रहेछ जिन्दगी?
हजुर।
यत्रो वर्ष त दुःख गर्दै गर्दै यहाँ आइपुग्यो।
जिन्दगी भनेको अब यस्तै रहेछ भनौँ, के हुनु र।
माइतबाट घर हुँदै अहिले त आफ्नै घर व्यवहार सबै बनाएर अब चाहिँ बिस्तारै बिस्तारै बाख्रा व्यवसायमा हुनुहुन्छ।
हजुर।
यो गाउँघर वरिपरि तपाईँहरू मात्रै हुनुहुन्छ यहाँ चाहिँ बाख्रा पाल्ने?
हजुर।
कहिलेकाहीँ यसो जङ्गलतिर अनि यसो कतै कतै त्यस्तो समस्या त परेको छैन?
छैन अहिलेसम्म।
तपाईँलाई फापेकै होला, जजिङ्गरले पनि अहिलेसम्म दुःख दिएको छैन।
अहिलेसम्म केही भएको छैन। यतिन्जेल चाहिँ।
लगभग लगभग अब एकछिनमा त खोरबाट निस्किन्छ नि।
हजुर।
निकाल्ने बेलामा केही दिनुपर्छ?
पर्दैन।
दिने कुरा बिहान दिइसक्नु हो?
दिइसकेको, अब जान्छन्, चरेर आउँछन्।
ए, निकै मिठो कुराकानी भयो। एकछिन भाउजूले अहिले भरे चाहिँ बाख्रा लिएर गएको दाइले भाउजूले कसले लानुहुन्छ एकछिन त्यसलाई पनि समेटौला।
हजुर।
अहिले चाहिँ तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने भनिदिनु न।
मलाई भन्नु मन लागेको कुरा के धेरै।
धेरै दिदीबहिनीहरू चाहिँ नि कामै नगर्ने, बसिरहनु, केही हुँदैन ए भनेर त्यत्तिकै बसेको गाउँघरमै पनि धेरै छन्।
हजुर। हजुर। हजुर।
तपाईँको अलिकति अनुभव पनि सेयर गरिदिनु, गर्दा कस्तो हुन्छ त्यो पनि भनिदिनु।
गर्नुपर्छ, अब त्यतिकै बसेर त के गर्नु र, आफूलाई रोग पनि लाग्छ बसिरहेको भने होइन, यताउता काम गर्नुपर्छ, गरेको र नगरेको मिल्दैन।
हो, मिल्दैन।
आफूलाई अब भनेको बेला नगरेपछि त खर्च पानी पनि कहाँदेखि दिँदैनन् पनि मान्छेले होइन।
हो,
आफूलाई दुःख गरेछ भने खर्च पानी अरूलाई माग्नु परेन, आफ्नो लागि आफैले गर्नु सक्नु, मागेर हात फिजाइराख्नु परेन।
आफैलाई हुन्छ, कसैसँग मागिरहनु परेन। निकै मिठो कुराकानी भयो।
मलाई चाहिँ त्यस्तो लाग्यो।
वर्षमा झन्डै झन्डै यति नै बाख्रा 15-16वटा माउ पाल्दा पनि झन्डै झन्डै 2-2.5 लाख रुपियाँ हुने रहेछ।
हुन्छ सर।
यो बाख्रालाई जस्तो यही खोरमा राख्दाखेरि अहिलेसम्म खोरमा त्यस्तो बिगार भएको छैन।
छैन अहिलेसम्म चाहिँ।
जाडोले कतिको सताउँछ? अहिले चाहिँ अलिकति खुल्ला खुल्लै जस्तो रहेछ खोर।
जाडोमा चाहिँ हामी अब जाडोमा चाहिँ यहाँ खेतमा निकाल्छौँ।
ए
खेतमा निकालेर पुरा काँसको यस्तो बार लाउँछौँ ट्याप्पै, बिचमा अब यस्तै घेरा गरेर बिचमा छोड्छौँ।
ए हजुर, भनेपछि वरिपरि घेरा गरेर छोडिदिनुहुन्छ त्यहाँ? ए, शीतलमा अलिक।
अब यस्तोमा त चिसो हुन्छ, अनि भुइँमा चाहिँ अब पराल ट्याप्पै ओछ्याइदिन्छौँ, अनि वरिपरि काँसले बारेर माथिबाट तिर्पलले छेकेर त्यसरी राख्छौँ बाख्रा।
ए, अब त बाख्रा पाल्न सिपालु भयो।
हजुर। सिपालु भयो भनौँ न।
पहिला पहिला घरमा एक दुईवटा चाहिँ पालेको थियो कि थिएन?
पहिला पालेको थियो एक दुईवटा चाहिँ, अब जङ्गल बन्द के के भन्नु थाल्यो मान्छेहरूले, सामुदायिकले बन्द गर्ने अरे भन्नु थाल्नु, अनि लु त अब भनेर बेचिदियो।
ए,
अनि त्यहाँदेखि सुँगुर पालेको थियो, अनि अब फेरि अहिले बाख्रामा सुरु गरियो, राम्रै छ।
अब चाहिँ बाख्रा नछोड्ने।
हजुर, अब छोडिँदैन। अब सकिन्जेल चाहिँ नछोड्ने।
निकै मिठो कुराकानी। तपाईँहरू जस्तो दिदीबहिनीसँग चाहिँ अथवा अरू अरू पनि मान्छे जोडिएर चाहिँ त्यहाँबाट दुई चारवटा पाठा ल्याउनु पर्यो, त्यहाँको पाठा राम्रो रहेछ, त्यहाँको पाठा ल्याउँदा अलि राम्रो हुन्छ कि अलि जङ्गल चरेका बाख्रा रहेछन्, किन्नु पर्यो हौ बोका खसी भन्दा चाहिँ तपाईँलाई सम्पर्क गर्ने माध्यम छ?
हजुर। हुन्छ।
कति भन्न मिल्छ भने भनिदिनु न, यो नम्बरमा फोन गरेर बुझेर आउनु हो भने चाहिँ छन् छैनन् भनिदिन्छु है भन्ने माध्यम केही नम्बर छ भने भनिदिनु न।
नम्बर त मलाई आउँदैन भन्नु।
मुखमा छैन? हुन्छ, अहिले हामी स्क्रिनमा राखिदिन्छौँ त्यो नम्बर, त्यसमा हेरेर चाहिँ दिदीलाई सम्पर्क, भाउजूलाई सम्पर्क गरेर चाहिँ अनि पाठा भए पाल्ने खालका भए भने रहेछन् भने पाइयो।
मुखमा चाहिँ। हजुर। पाइन्छ, पाइन्छ।
निकै मिठो कुराकानी भयो दिदी, तपाईँलाई तपाईँकै खोर आँगनमा अनि घरमा यी पाठापाठीसँगै अब चाहिँ बिदा माग्नुपर्छ।
अब यस्तै हो। हुन्छ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि आइदिनु भयो।